अब आधुनिक कालमा चाहिँ जीटी चट्टोपाध्याय भन्ने एकजना हुनुहुन्छ। उहाँले चाहिँ लोकायतमाथि ठुलो किताब लेख्नुभयो, राम्रो किताब लेख्नुभयो। उहाँले के भन्नुहुन्छ भने बृहस्पतिको काम के थियो भने जुन यवनहरू थिए, यो ग्रिसबाट आएकाहरू थिए, बाहिरबाट आएकाहरू थिए, उनीहरूलाई चाहिँ गलत बाटो देखाएर भ्रमित पार्नु थियो अरे, ताकि देवताको लोकहरूमा भिड नबढोस्, उनीहरू चाहिँ यहीँ लोकमै भएर यहीँ पृथ्वीमै सुखी समृद्धि पछाडि लागेर जीवन सकियोस् उनीहरूको। उहाँ चाहिँ यता युनानमा, ग्रिसमा चाहिँ यवनहरूलाई चाहिँ के अरे सिकाउन जानुभएको थियो, पढाउन जानुभएको थियो भौतिकवाद। अनि त्यहाँ चाहिँ सबभन्दा ठुलो देवता नै जुपिटर मानिन्छ। जुपिटर भनेकै बृहस्पति हुन्। सिकन्दरको जो बाउ थियो, एलेक्जेन्डरको बुवा फिलिप, उसलाई पनि जुपिटरकै सन्तान मानिन्छ, बृहस्पतिकै सन्तान मानिन्छ। यसै कारणले उताको वेस्टको दर्शन चाहिँ भौतिकवादबाट सुरु हुन्छ, आत्माको दर्शनबाट सुरु हुँदैन, आध्यात्मबाट सुरु हुँदैन भन्ने कुरा। तर यसको पनि किटान गरे है। उहाँलाई के सोधियो भने चट्टोपाध्यायलाई भने यदि यस्तै हो भने चाहिँ अरस्तुलाई त बिर्सिनु भयो हजुरले, एरिस्टोटलको नाम त सुन्नुभएको होला। एरिस्टोटलले अब संसारकै सबभन्दा ठुलो फिलोसफी दिएको हो, के अरे नैतिकतावादी फिलोसफी अथवा सबभन्दा ठुलो मोरलिस्ट फिलोसफी दिएको हो उसले, म्याग्ना मोरालिया। म्याग्ना भनेको ठुलो, विशाल। अब यी एलेक्जेन्डरका गुरु हुन् अरस्तु, एरिस्टोटल, उहाँले चाहिँ म्याग्ना मोरालिया नामको किताब लेख्नुभयो। अनि यदि बृहस्पतिको प्रभावमा छन् सबै भने अरस्तुसँग किन प्रेरणा लिने हो? अरस्तुले त कहिलेसम्म भनिदिएको भने nothing moves on this earth if its seed is not sown in Greece. यो संसारमा त्यस्तो केही पनि चिज छैन, कुनै पनि दर्शन छैन जसको बिउ चाहिँ ग्रिसमा रोपिएको छैन। अब अर्थभन्दा चाहिँ युरोप भन्नुभयो होला उहाँले। जसरी गधाको सिङ निस्किन सम्भव छैन, त्यसरी नै यो कुरा पनि सम्भव छैन कि कुनै यस्तो गफ छ संसारमा चलिरहेको जुन चाहिँ ग्रिसमा थाहा छैन, अथवा ठ्याक्कै भन्नुपर्दा अरस्तुको फिलोसफीमा छैन। त्यसकारण चट्टोपाध्यायको जुपिटर र बृहस्पतिलाई एउटै मान्ने आर्ग्युमेन्टलाई चाहिँ मानेनन् यिनीहरूले। तर थोर बहुत त मिल्न जान्छ, अब भौतिकतावादी हुन् सबै भन्ने कुरा नै मिल्न जान्छ। तर मेन पोइन्ट यहाँ के भयो भने बृहस्पतिले दुईवटा कुरा मान्नु भएको छ, अर्थ र काम। तर अर्थको परिभाषा चाहिँ उहाँले पैसा धन भनेर ठ्याक्कै दिनुभएको छैन। उहाँको अनुसार चाहिँ अर्थ भनेको चाहिँ जसले चाहिँ अनर्थलाई रोक्छ, जुन कुराले केही नोक्सानी नहोस् हाम्रो, त्यो भयो अर्थ, केही अनर्थ नहोस् हाम्रो। अब दुईवटा मूल आइडिया छ, दुईवटा बेसिक आइडिया छ, बेसिक सोच छ चार्वाक फिलोसफीहरूको, दण्ड र वार्ता। दण्डका लागि राज चाहियो। राज्य सत्ता यदि हाम्रो बलियो छैन भने दुष्टहरूलाई दण्ड दिन सकिँदैन। अब कोही बलात्कारी छ अरे होइन, अब बलात्कार त उसको शरीरले गरेको, अब उसको आत्मालाई चाहिँ किन दण्ड दिनु पर्यो? शरीरलाई नै दण्ड दिनु पर्यो, शरीर हुँदा नै दण्ड पाउनु पर्यो। अनि त्यो दण्ड कसले दिन सक्छ त? राजाले दिन सक्छ र लिडरले दिन सक्छ। अनि दण्ड सिद्धान्तमा चाहिँ उहाँले चाहिँ राज्यको सिद्धान्त दिनुभयो। ए लम्बा चौडा। यसैलाई नै बृहस्पतिको राज्यको सिद्धान्तलाई नै, दण्डको सिद्धान्तलाई नै पछि उहाँले के अरे चाणक्यले, अशोकका बेलाका चाणक्यले पनि युज गर्नुभयो। धेरै प्रभावित हुनुभयो अथवा धेरै प्रभावित छ चाणक्यको अर्थशास्त्र बृहस्पतिको अर्थशास्त्रबाट। अब दण्ड फिजिकल शरीरलाई दिनु पऱ्यो, अब आत्माले अब केही पापै गरेको छैन भने आत्मालाई अर्को जन्ममा पाप के को दण्ड पाउँछ भने किन दिनु पऱ्यो? त्यसै कारणले होला अर्थको परिभाषामा नै धर्मलाई इन्क्लुड गरिदिएको, छिराइदिएको। किनभने अनर्थलाई बचाउने है, अनर्थ हुन नदिने कानुनहरू चाहिँ के हुन् त? त्यसैलाई चाहिँ यहाँ ब्राह्मणहरूले चाहिँ धर्म भनेका छन्। सो यता वैदिकहरूले धर्म, अर्थ, काम, मोक्ष भन्छन्। यहाँ चार्वाकहरूले चाहिँ धर्म र अर्थलाई एउटै बनाइदिएका छन्, मोक्ष चाहिँ उनीहरू मान्दैनन् नै। सो इभेन्चुअली यो स्टेटलाई नै आफ्नो भाग्य विधाता मान्नु पर्यो, राज्यलाई नै परमात्मा मान्नु पर्यो। अब यो राज्यलाई परमात्मा मान्ने सिद्धान्त अहिले हेगलले दिइरहन् मोडर्न टाइम्समा, तर यो पहिले नै यसको कुरो महाभारतमा भइसक्यो। चार्वाकद्वारा, बृहस्पतिद्वारा महाभारतमा यसको उल्लेख भइसकेको छ। अनर the state, के अरे चाणक्यले पनि चार्वाकबाटै लिनुभएको हो यो। अनिखेर डिस्ट्रिब्युटिभ जस्टिस पनि ठिक हुन्छ।
राजालाई आइडिया हुनु पर्यो कि उसले समाजको सम्पदा जुन छ, सम्पत्ति जुन छ, त्यो समाजमा कसरी बाँड्छ उचित तरिकाले। सुखम जीवेत, राजाको काम नै सम्पूर्ण प्रजालाई सुखी राख्ने हो। त्यस कारणले गर्दा जे नेचुरल रिसोर्सहरू छन्, अब दाउरा होला, खनिज होला, जेसुकै होस्, प्रकृतिबाट जे निकाल्न सकिन्छ त्यो सबै राजाको जिम्मेवारी हुन्छ कि सम्पूर्ण समाजमा बराबर तरिकाले सबैलाई खुसी पार्ने गरी, सबैलाई सुखी पार्ने गरी बाँड्नु पर्यो। सो अहिले जुन यो डिस्ट्रिब्युटिभ जस्टिसको कुरा एरिस्टोटलले अरस्तुले गर्नुभयो, त्यो उतिखेर नै चार्वाकले गरिसकेका थिए, बृहस्पतिले गरिसकेका थिए। अब अर्को सिद्धान्त छ चार्वाकहरूको वार्ता। दुईटा चिज नै छैन संसारमा गर्न योग्य, एउटा चाहिँ अघिको भयो राजसत्ताको कुरो है, अनि अर्को वार्ता। वार्तामा के लियो? खेती र वाणिज्य। कृषिको नियमहरू बने है, कृषि कसरी उचित ढङ्गले गर्ने, बेसीभन्दा बेसी पैदावार निकाल्ने, बेसीभन्दा बेसी उब्जनी होस्। अब यो कुरा चाहिँ वेदमा पनि गर्छन्। अब वेदमा पनि यो कुरा छ भने चार्वाकलाई कसरी नास्तिक मानिरहन्, अब त्यो कुरामा पनि टिका टिप्पणीहरू भइरहेको छ। अब हाम्रो नदीहरूमा पानी बगिरहोस्, अनि बादलबाट समय समयमा वर्षा भइरहोस्, पानी परिरहोस्, हामी जुनसुकै पौधा लगाऊँ त्यो फलित होस्, त्यसबाट फल आओस्, यस्तो नहोस् कि सुकोस्। खाद पानी सिँचाइ आदि इत्यादिको ख्याल राख्नु पर्यो। अब वेदले नि यही भन्छन्, चार्वाकले नि यही भन्छन्। अब खोला नालामा पानी बगिरहोस्, अर्थात् खोला नाला फोहोर गर्नु भएन, खोलालाई संरक्षित राख्नु पर्यो। उब्जनी बढाउनको लागि खाद, जल, पानी, सिँचाइ यो आदिको ख्याल राख्नु पर्यो। अब बर्खा भइराख्नको लागि यो ग्लोबल वार्मिङको यो सस्टेनेबल इन्भाइरोमेन्ट, इकोलोजिक यो जुन कुराहरू छ यो सबै ध्यान राख्नु पर्यो भन्ने कुरा त्यतिखेरै आइसकेको रहेछ। अनि कृषि कसरी गर्ने, के गर्ने, खाद कसरी बनाउने, के गर्ने, कतिखेर प्रयोग गर्ने, सबैको डिटेल कुरा भयो चार्वाकहरूद्वारा। वेदहरूबाट पनि यस्तै यस्तै कुरा भएको छ। तिनवटा कुरा भएको छ, वेदले र चार्वाकले सेम कुरा गरेका छन्। अब पहिलो, हामी कहाँ चाहिँ अन्न एकदमै उब्जनी होस्। अब वैदिक कालमा अन्न भनेको जौँ सरप्लस होस्, बढी नै होस्, नघटोस्। त्यस पछाडि चामल, चामल पनि एकदमै उब्जनी होस् भन्ने कुरा भएको छ। अनि इख, इख अर्थात् उखु, उखु त कसैलाई थाहै थिएन। अब इङ्ग्लिसहरू यता सब कन्टिनेन्ट छिरे पछाडि नै यहाँबाट सुगर केनको बिउहरू लिएर गएर त्यो सबै स्लेभरीको नाटक सुरु भयो, सबलाई थाहा नै छ। अब उनीहरूको जुन सुगर थियो, सुगर थियो पहिले, तर उनीहरूको सुगर चाहिँ त्यति मिठो नै हुन्थेन अनि महँगो नि बेसी हुन्थ्यो। डेटको खजुरको सुगर प्रयोग गर्थे क्यारे तिनीहरूले। हामी कहाँ अब चिनी सस्तो पनि, मिठो पनि, आनन्ददायक। त उखुको खेती सिकेर आफूतिर गर्न थाले यिनीहरूले। हामी चाहिँ यस्तो देशको राजा हुनु पर्यो भन्ने यो कुरा चाहिँ अब वेदमा पनि गरे, चार्वाक पनि गरे। चार्वाकले चाहिँ किन गलत भन्ने त्यसो भए? अब खेती भयो, अब यस पछाडि अर्को वार्ता के भन्ने वाणिज्य। वाणिज्य वार्ता अब के भने ट्रेडको नियमहरू, व्यापार सम्बन्धी प्रबन्धनहरू, फुल डिटेल रुल बुक छ। बृहस्पतिले आफ्नो अर्थशास्त्रमा चाहिँ ट्रेड कसरी गर्ने, एक्सचेन्ज कसरी गर्ने, बार्टर के गर्ने, मुद्रा करेन्सी के हुन्छ, यो सबै कुराको बारेमा विस्तृतमा जानकारी दिनुभएको छ। अनि यसमा सबभन्दा ठुलो कुरो के छ भने हामी कुनै पनि चिजलाई चाहिँ गलत तरिकाले बेच्नु चाहिँ भएन। अब कसैलाई पुरानो बिग्रेको चामल बेच्यो भने भयो के त यहाँ? हाम्रो पर्पस भनेको जिन्दगीको सुखम जीवेत, सबैलाई सुखी राख्ने भन्ने कुरा हो। तर हामीले चाहिँ उसबाट त्यो मिठो भात खाने सुख खोज्थ्यौँ, यो त हामीले गलत गऱ्यौँ, अनर्थ गऱ्यौँ। सो वाणिज्यमा इमान्दारीको कन्सेप्ट छिराउनु भयो उहाँहरूले। वाणिज्यमा चाहिँ फ्रड हुनु भएन, नभए दुनियाँको दुःख चाहिँ बढ्छ मात्रै। सो यही दुईवटा कुरा छन् बृहस्पतिका, दण्ड विज्ञान, त्यसमा राजसत्ता आयो, अर्को वार्ता, वार्तामा वाणिज्य नि आयो, खेती नि आयो। अब एक्सचेन्जकै नियमधरि छ, एक्सचेन्ज रेटधरि तोकिदिएको छ त्यो अर्थशास्त्रमा। मानौँ यहाँबाट युरोप मसला लिएर जान्छ यति, त्यहाँबाट अब फर इक्जाम्पल दही लिएर आयो यति, कति कति एक्सचेन्ज गर्ने, यी सबै नियमहरू क्लियरली बुझाएका छन् बृहस्पतिले। अनि एक्सचेन्ज गर्दाखेरि पनि सुखम जीवेत चाहिँ सम्झिराख्नु पर्यो, कसैलाई दुःख दिएर चाहिँ एक्सचेन्ज गर्नु भएन। अब आज हजुरले कोहीसँग फ्रड गर्नुभयो, भोलि त्यसले हजुरसँग केही फ्रड गर्छ है, चक्र चलिरहन्छ। यो किन सुरु गर्ने यो चक्र? अब अरू के गरे भने चार्वाकहरूले हाम्रो जो सिम्बलहरू थिए त्यसलाई नै चेन्ज गरिदिए।
हाम्रा भन्नाले हिन्दूहरूको। अब प्रथम पूज्य गणेश, चार्वाकहरूले पनि प्रथम पूज्य गणेश भने, वैदिकहरूले के हो यो त हाम्रा हुन् गणेश, तिमीहरूले कसरी प्रयोग गर्यौ, तिमीहरू त अब नास्तिक व्यक्तिहरू। अनि चार्वाक के भन्छन्, होइन तिमीहरूको गणेशको तिमीहरूले घाँटी काटिदियौ अनि हात्तीको टाउको लगाइदियौ, हाम्रो गणेश जुन छन् ती गणका ईश्वर। वेदकालमा 18वटा गणराज्यहरू थिए, ठुला साना सबै मिलाएर। हाम्रो गणको जो अध्यक्ष छ, गणको जो स्वामी छ, गणको जो लिडर छ, गणको जो पति छ, ऊ हुन् हाम्रो गणेश, हाम्रो गणपति। यो तिम्रो हात्तीवाला गणपति चाहिँ फेक हो कि त गजपति भन, गज भनेको हात्ती होला नि। हाम्रो गणपति, चार्वाकहरूको गणपति चाहिँ कस्तो हो भने आफ्नो एक दाँतले मात्रै शत्रुलाई चिरफाड गरेर उसको रक्तले चाहिँ सिन्दुर लाउने खालको प्रतापी, कसैले पनि जित्न नसक्ने। अनि यो विदेशी हुनै सक्दैन, यो चाहिँ हाम्रै समूहबाट हुनुपर्छ, बाहिरबाट कसैले आएर हामीलाई राज गर्नु नै भएन, हामीलाई राज गर्न सिकाउनु नै भएन। हिमालयबाट सरेको जुन माटो छ, यो माटोमा बनेको जुन यो धरती छ, यस धरतीलाई चाहिँ उसले आमा मान्नु पर्यो, आफ्नो सर्वोपरि मान्नु पर्यो। यो जुन हाम्रो राजा छ त्यो सबै विघ्नलाई हर्ने विघ्न विनाशक गणपति। अब यो कुरा चाहिँ हामी कहाँ 5000 वर्ष अगाडि नै चार्वाकले गरिसक्नु भएको थियो। अब यो कुरा चाहिँ भर्खरै मोडर्न फिलोसफर हेगलले गर्दै हुनुहुन्छ। God walking on this earth is called the state. भगवानको नै जीवित स्वरूप बनेको राज्य हो, अथवा भगवान जब यस पृथ्वीमा उत्रिनुहुन्छ त्यतिखेर उहाँ राज्यको, स्टेटको स्वरूप लिएर उत्रिनुहुन्छ, अवतरित हुनुहुन्छ। त्यस कारणले यस स्टेटको पूजा गर्नु। अनि त्यसै कारणले उता हेगलतिर चाहिँ एकदम पक्का देशभक्तहरू जन्मिए, किनभने देशको पूजा गऱ्यो भने भगवान्को पूजा भइगयो, आफ्नो राष्ट्रलाई बलवान बनायो भने। त्यसै कारणले गर्दा जर्मनी यति बलवान भयो, नाजी नै जन्मिए त्यहाँ, अल्ट्रा नेसनलिस्ट नै भइगए तिनीहरू, अर्को एक्सट्रिममा पुगिदिए। हामी सुपर ह्युमन, हामीभन्दा चाहिँ खतरा कोही हुनै सक्दैन, किनभने हाम्रो देशभन्दा माथि कोही छँदै छैन। अनि स्टेटकै हातमा सबै दिए बृहस्पतिले। यो जो दुईवटा छ सिद्धान्त, यो के अरे दण्ड विज्ञान र वार्ता, यो सबै स्टेटकै निहितमा छ, स्टेटले नै कोअर्डिनेट गर्छ यो सबै। अब राजा त सर्वोपरि छ, तर दुईवटा चिज चाहिँ गर्नु भएन राजाले। एउटा चाहिँ जनताको धन लुट्नु भएन, जनताको स्त्री लुट्नु भएन। यसै कारणले चार्वाकको दर्शनलाई लोकायत भनियो। उहाँहरूको के थियो भने यसै संसारलाई स्वर्ग बनाउनु पर्यो, यदि स्वर्गमा तिमी मान्छौ भने, अन्त कतै स्वर्ग छैन। घरमा दियो बालेर अनि बल्ल मन्दिरमा दियो बाल्नु, चार्वाक भन्दैछ नि यो। सीताकै रामायणकै प्रसङ्गमा आउँछ। अब सीता अब त्यहाँ अनुसुईयाको मन्दिरमा दियो बाल्न जान लाग्नु भएको थियो अरे। अब त्यहाँ चार्वाकलाई भेटाए है, अनि के भन्छन् त यहाँ अनुसुईयाको मन्दिरमा दियो बाल्नुभन्दा अगाडि पहिला गएर अयोध्याको आफ्नो घरमा मन्दिर बाल्नु के अरे बत्ती बाल्नु पर्ने होला नि। बुढो भइसकेका छन् तेरा सासू ससुरा, त्यसको सेवा गर्नु कसले? जा फर्की अयोध्यामा गएर उज्यालो पार। सीताले हात जोड्यो, होइन होइन म त अतिथिको सेवा मात्रै गरेर आएको हो। अनि जाबालीले भन्छन् सीतालाई कि अँ घरको दियो बालेर अनि बल्ल मन्दिरको दियो बाल्नु, तेरो घरमा त अँध्यारो छ, तिनटै सासू विधवा भएर बसिरहेका छन्, उहाँलाई सोध्ने उहाँको स्याहार गर्ने कोही छैन, अनि त चाहिँ यहाँ बत्ती बाल्दै हिँडेछस् मन्दिर मन्दिरमा। र चार्वाक त्यतिखेर पनि थिए, रामलाई पनि भन्दैछन् घर जा, सीतालाई पनि भन्दैछन् घर जा। स्वर्ग स्वर्ग स्वर्गको यस्तो हौवा, स्वर्गमा अब मिठो मिठो भोजन पकवानहरू छन् अरे हिन्दू स्वर्गमा। अब त्यो कतिसम्म चाहिँ खान सकिएला, यो शरीरले नै हो भोग्ने सुख। अब त्यहाँ पनि अब टन्नै खाएर ग्यास्ट्रिक नै लाग्ने हो भने स्वर्ग जानु र धरतीमा आउनुमा फरक के भयो त? त्यस कारणले धरतीलाई स्वर्ग बनाउनु। यसै कारणले लोकायत भयो यिनीहरू, यस संसारलाई नै स्वर्ग बनाऊ। अहिले जहाँ हाम्रो जन्म भए त्यो ठाउँलाई चाहिँ नर्क बनाएर एउटा नयाँ ठाउँ इमेजिन गर्नु जहाँ चाहिँ स्वर्ग छ, यो चाहिँ मानवताको अगेन्स्टमा अपराध भयो। रामले पनि यो कुरा गर्नुभयो। रामले पनि एक ठाउँमा चाहिँ के भन्नुभयो भने म कुनै स्वर्गको सन्देश लिएर आएको होइन, म चाहिँ यस धरतीलाई नै स्वर्ग बनाउनलाई आएको हो। यसै गरी हरेक कदम यसरी चाल कि दुनियाँमा तिमीले कसैलाई पनि दुःख दिन नसक, सम्भव नै नहोस् तिमीबाट अरू कसैलाई दुखी बनाउन।
अब यसो मैले गर्न सकेन भने राजाले मलाई दण्ड दिनेछ, त्यो पनि अर्को जन्ममा। यस्तो होइन कि अहिले केही गलत काम गर्दैन अर्को जन्ममा कुकुर भएर जन्मिने, यही जन्ममा नै यसै शरीरलाई चाहिँ राजाले दण्ड दिनेछ। चार्वाकले चाहिँ बेसिकली अब यस संसारलाई सुखी बनाउन खोजिरहन्, तर हामीले हिन्दूहरूले चाहिँ चार्वाकलाई त्यस कारणले मात्रै मान्दैनौँ कि उहाँले चाहिँ परलोकलाई चाहिँ मान्नुहुन्न। बलि प्रथाप्रति पनि कट्टर धारणाहरू थियो चार्वाकहरूको। उहाँहरू मान्नुहुन्थ्यो कि यदि यो पशुको बलि दिएर यो पशु स्वर्गमा पुग्नेवाला छ भने अब तिम्रो बुवा एउटा के अरे अनैतिक शासक, उहाँको घाँटी छिनालिदियो, उहाँलाई स्वर्ग पुर्याइदियो डाइरेक्ट। यसरी सबै पाखण्डहरू जुन चलेर समाजमा त्यसको खण्डन गर्ने प्रयास गर्नुभएको चार्वाकहरूले। यो परलोकको, स्वर्गको, पुनर्जन्मको ढाडस दिएर भ्रमित बनाउन खोजिँदै थियो समाजलाई। त्यस कारणले अब चार्वाकहरूले भने लोकलाई सुखी बनाऊ, यो जुन बाख्राहरू काटिराहो, बलि दिइराहो, त्यसलाई खुलाई पिलाई हृष्टपुष्ट मोटो तगडा बनाऊ, अनि दुधको नदी नै बग्लान्, तिम्रो छोराछोरीले दुध खालान्, बलियो होलान्। त्यो दुधको नदीले यति घिउ जन्माउँछ कि जिन्दगीभरि घिउ खान पाइयो। सुखम सुखम सुखम। जति प्रयास गर्दा नि आधी घन्टाभन्दा लामो भिडियो भएन यो। भिडियो त के भन्नु, पडकास्ट भएन यो। ठिकै छ, यति हो चार्वाकको बारेमा हामीले गर्न सक्ने कुरा अथवा चार्वाकको बारेमा गर्नुपर्ने महत्त्वपूर्ण कुरा। अब नेक्स्ट चाहिँ हामीले जैन दर्शनको बारेमा अलिकति कुरा गर्नेछौँ है त। दर्शन